मोबाइल खर्च आउँछ। यस्तो गर्दै अहिले म आफ्नो गुजाराहरू चलाएर आएको छु र हालमा आएर कम्पनीले 900 रुपियाँ बेसिक बनाइदियो र कम्पनीमा ओटी छैन, 900 भन्दा कहिले पनि माथि सेलरी आउँदैन, 800 900 यस्तै आइरहेको छ। र पार्ट टाइम जबको 100-200 रुपियाँ म मिस गरेर नेपाल पठाउँछु, महिनाको 25-30 हजार रुपियाँ। र हामीहरूले यहाँ मेहनत गऱ्यो भने जे पनि हुन सक्छ। जसले मेहनत र आफ्नो आत्माले काम गर्छ उसले जहाँ पनि पैसा कमाउन सक्छ र जसले मेहनत गर्दैन ऊ अमेरिका बसे पनि, उसले जापानै बसे पनि उसले कहिले पनि पैसा कमाउँदैन। र म आउने पिँढीहरूलाई के भन्न चाहन्छु भने यहाँ हामीहरूले आइसकेपछि आफूले दुःख सुखले जस्तो सुकै तरिकाले पनि काम गर्नुपर्छ। जसले नेपालमा दुःख गरेर जसले जिन्दगी बुझेको छ त्यसले यहाँ मलेसियामा आएर पैसा कमाउन सक्छ। र अन्तमा म के भन्न चाहन्छु भने अब आउने नयाँ पिँढीहरूले कसरी काम गर्ने र कुन तरिकाले हामीहरूले पैसा कमाउन सकिन्छ, लुगा मात्रै बेचेर हुँदैन, अन्त अरू अरू पनि काम गर्न सकिन्छ, डिजी कार्डहरू बेच्न सकिन्छ। हरेक आफ्नो आफ्नो क्षेत्रमा हरेक काम कुनै पनि सानो ठुलो हुँदैन। र यो पैसा कमाउनेको यो लक्षण भनेको यो तरिकाले चल्ने हो। यो कुरो मैले आउने नयाँ पिँढीहरूलाई सुनाउन पाउँदाखेरि म धेरै नै आज खुसी छु। र सल्यान प्रवासी समाज मलेसियाबाट सञ्चालन भएको यो एफएमलाई म धन्यवाद दिँदै हाम्रा कार्यक्रम सञ्चालकज्यू पोषण दर्नाललाई पनि म धन्यवाद दिन चाहन्छु। जय नेपाल।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं मलेसियामा कार्यरत नेपाली दाजुभाइहरूले कम्पनीमा काम गरी बचेको समयमा पार्जब गरी मनग्गे आम्दानी गरेका उदाहरणहरू। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो सांगीतिक कोसेलीको, स्वीकार्नुहोस् है त।
काललाई रोकी रोकी सबैसँग बाजी ठोकी, आज आउला भन्दै भोलि आउला भन्दै पर्खी बसेकी बुढी आमा। परदेशबाट छोरो फर्केन। रणमा पर्यो कि भोकै मर्यो कि धनको दास भो कि माया जालमा फस्यो कि, यो कस्तो मोह परदेशको, किन घट्दैछ माया स्वदेशको। न मातृभूमि न मातृ सेवा, बढ्दैछ धुइरो प्रवासको। आउँछु आउँछु भन्थ्यो, चारै धाम घुमाउँछु भन्थ्यो, आशय आसमा बसेकी बुढी आमा। परदेशबाट छोरो प्रतीक्षाको मिति पुग्यो, कालले टपक्कै चुडेर लग्यो। आमाको चाहना अधुरै रह्यो, अभागी छोरो टुरो भयो, टुरो भयो।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू र यसै क्रममा रहेका छन् बाराकी शर्मिला कार्की र चुइकोट 2 सल्यानका यज्ञबहादुर बुढाथोकीका सन्देश र सम्झनाहरू।
नमस्ते, मेरो नाम शर्मिला कार्की हो। मेरो घर बारा जिल्ला पर्छ, जितपुर। म हालसालै म मलेसिया 7 महिना भयो आएको। यस कार्यक्रमको मार्फतबाट म सानो सन्देश कुरा भन्दैछु होइन। म विशेष गरी मेरो छोरालाई, मेरो श्रीमानलाई धेरै धेरै सम्झिन्छु। अनि यो कार्यक्रमबाट मार्फतबाट मैले भन्न पाएकोमा धेरै खुसी छु होइन। अनि अरू के भनौँ, अनि यस मलेसियामा मेरो एउटा अझै सानो सन्देश छ। यस मलेसियामा आउनु भएको दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो गरी दिदी बहिनीहरूसँग राम्ररी बोलिदिनुहोस् होइन, जथाभावी नबोलिदिनुहोस्, त्यति हो होइन। र मेरो यस सन्देशबाट मेरो छोरालाई, मेरो श्रीमानलाई अनि उहाँहरूको मार्फत मैले यो सन्देश पठाउन पाएकोमा यस कार्यक्रम चलाउने भाइलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। हस् त, नमस्ते।
नमस्ते, अनि मेरो नाम यज्ञबहादुर बुढाथोकी हो। मेरो ठेगाना सल्यान जिल्ला सुइकोट गाविस 2 नम्बरमा पर्दछ। मलेसियाको कोटकेलाङ प्लास्टिक कम्पनीमा कार्यरत छु। प्रवासी सेवा समाजलाई र रापती एफएमलाई नमस्कार भन्न चाहन्छु। म सुकुलताको कामना गरेर यहाँ बसिरहेको छु। कालिका मालिकासित हात जोडेर बसिरहेको छु। घरको धेरै धेरै सम्झना छ। प्यारी श्रीमती मुटुभरि माया छ र दुई छोरा र एक छोरीको धेरै सम्झना छ। दुई सालीको सम्झना, भाइ बहिनीहरू सम्झना, इष्टमित्र र गाउँघरलाई नमस्कार भन्न चाहन्छु। र म यहाँ थोरै सानो छ कमाइ र जसरी भए पनि 3 वर्ष गरेर घर आउनेछु र यो यति भन्दै बिदा लिन चाहन्छु। यो कार्यक्रम घरसम्म पुर्याइदिने पसन्त दर्नालाई धन्यवाद दिँदै म यज्ञबहादुर बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।
आदरणीय श्रोता मित्रहरू, यी सन्देश सम्झना सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको निर्धारित समय सकिन थालिसकेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया र टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्या छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.pravas2066@gmail.com, salyan.pravas2066@gmail।
.com र यसमा इमेल गर्न सक्नुहुनेछ। र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत संगीतको साथमा उपस्थित हुने नै छौं। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanprabhas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रभास टाइप गरेर फुर्सदको समयमा संसारभर सुन्न सक्नुहुन्छ। र यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै भन्दा धेरै धन्यवाद। र यति बेलासम्म मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्मालाई धेरै भन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कोलालामपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, तपाईको साता शुभ बितोस्।
निन्द्रा छैन दिनमा न रातिमा, जवान छोरी, जवान छोरी छ मेरो छातीमा, यो मन छैन थिर मलाई, दिन रात सधैँ पीडै पीर।
तिम्रो पीरा पठाइदेऊ मतिर, तिम्रो पीरा पठाइदेऊ मतिर।